मात्रै हो, ठिक छ। यताको पानी यो यहाँ आएपछि यहाँबाट लाउने कुरा यो एक दिन
सम्पूर्णलाई नमस्कार। आज धेरै पछि यो सोझो दीपक युट्युब च्यानलमा फेरि नयाँ भ्लग आएको छ। आज हामी यो गुल्मी जिल्लाको इस्मा गाउँपालिका यो पालुखा भन्ने ठाउँमा यसरी पानी जोड्न आएको अवस्था छ। यो खोला हो।
यो पाइप हाम्रो होइन
यो खानेपानी
यो त उता लगाएको छ नि, यो मोटो पाइप
जोड्नको लागि हामी यहाँ यसरी आएको हो।
भयो खोलामा।
आजको यस भ्लगमा यो यहाँबाट गएको पानी सरसफाइको लागि गएछ।
यो पाइप हाम्रो होइन नि त,
यो हाम्रो होइन,
नदीको पानी हो, खानेपानी हो कि यो त होइन?
यो खानेपानी।
हाम्रो पानी यत्रो आएको रहेछ कि। हजुर, यही पाइप हो हाम्रो। यो पाइप हाम्रो हो यार, कहाँ यहाँ त्यहाँ पनि होला। जोडनी कहाँ गएको भनेको त मलाई
यो त ए यहाँ आयो
हो, यिनीहरूलाई रोटी धर्नु भयो क्या।
हाम्रो पाइप भेटिएको अवस्था गाइज, ल हेर्नुहोस्, गोकर्ण सरले यहाँ पाइप जोड्दै हुनुहुन्छ।
होइन, यहाँ यस्तो साकेटै छैन त।
छैन होइन?
साकेट सकेट छैन।
साकेट नभएको अवस्था गाइज। यहाँ गुफा रहेछ, उपद्रो छ। आज धेरै भयो भिडियो नहालेको। आज लिएको बेसी डाँडापाखा चौतारीतिर यसो आएर
त्यसलाई ब्याक के गरौँ भन्ने
एकचोटि हामी सुरुमा मूलमै जाऊँ सर। मूलबाट पाइप हेर्दै हेर्दै आम्ला।
पानी आए पनि यहाँ बस्नु बोल्ने
एउटा खानेपानीको मूल छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ, यो खरे खोलो हो, पानी आउँदा यहाँ बगाउने खोलो आउँछ। अहिले यस्तो छ हिउँदमा अवस्था यस्तो छ। धेरै पछि यहाँ डाँडातिर चढेको छु।
यो त हिँड्न बहुत गाह्रो छ।
अब यसरी यस्तो छ। अर्को पाइप उहाँ हेर्नुहोस् यहाँ छ। यही पाइपमा एउटा हाम्रो पानी आउँदैछ। तपाईँलाई मैले आज हाम्रो मेन मूल देखाउँछु, तपाईँहरू धैर्य गर्नुहोस्। धेरै पछिको भिडियो हो
कहाँ जाने झुक्काउने जनतालाई
होइन, जनतालाई झुक्क्याएको अवस्था होइन।
हिलालको भन्ने घन्टी बजाइयो जे पनि भन्ने
यस्तो छ कुराकानी,
रोपाइँ चाहिँ गरेको सर। फेरि पछाडि फर्केर हेर्नु त,
अवस्था यस्तो छ। रोपाइँ भइसकेको अवस्था रहेछ त्यहाँ। ल अब लगभग लगभग हामी आउनु लागेको अवस्था छ। यसरी
यहाँ त बगिरहेकै पानी छ, यो त हाम्रो हिँड्दैन। अनि उनीहरूले कहाँबाट आएको त? यहाँ हामीले हावा खाने ऊ थियो नि, दुलो थियो नि
हावा फाल्ने ठाउँ यहाँ हो, हावा फाल्ने ठाउँ यहाँ होला हो। यहाँ चाहिँ
अलिअलि आएको छ यहाँ,
हो, यहाँ भनेपछि अलिकति माथिबाट ठुलै पानी आउनु पर्ने हुन्छ। बाटो यस्तो छ, यस्तो छ गाइस।
पिच्ची पिच्ची गरेको छ। हामी हाम्रो स्कुलको खानेपानी विभाग कर्मचारी आयौँ।
पालुखा माध्यमिक विद्यालयमा पनि जाने मूल यही नै हो।
ए अलिकति त आयो सर, यसो गरिदिनु न र।
अब यो टङ्कीमा आउने चाहिँ त्यहाँ माथि छ हाम्रो खानेपानीको संयोजक हुनुहुन्छ उहाँ, ऊ त जानुभएको गोकर्ण प्रसाद अर्यालजी हुनुहुन्छ, गुल्मेली छिटो। ल
उनीहरू 42 वर्ष भयो, जवानीको जस्तै 16 वर्ष जस्तो छ भन्नु न।
म पनि जान्छु, मासतिर जान्छु म पनि गाइस। बाटो यस्तो छ हे गाइस, म कहाँ आएँ भन्ने जस्तो तपाईँले मान्नु होला। यो कहीँ होइन, नेपाल हो सर, साथी हो।
ल गाइज, हेलो गाइज, मैले तपाईँलाई पाटो देखाउँछु, हेर्ने गाइज भन्दा फेरि एउटा।
यो यस्तो यस्तो।
के त भइसक्यो त्यो पनि।
हेलो गाइज,
अब मूल यहाँ छ हो, बाहुबली
लैटडा पनि अर्घाखाँचीको हो क्या त्यो लैटडो विक्रम के भन्ने छ है,
यति पाइपमा त्यो पात गयो भने यो घुलघुस्यानहरू
मूल यही हो, मूल यही हो।
छैन क्या जान्छ।
लगभग यसरी मूलमा पानी त्यसरी रसाउँछ गाइस, हेर्नुहोस् त्यहाँ पनि हल्का रसाएको छ।
माथि जम्मा भएर माथिसम्म आएको हो।
यहाँ हाम्रो विज्ञान टिचरले यहाँ अनुसन्धान गर्नुभएको छ, देख्नुहोस् गाइस, हेर्नुहोस्।
कति एमएल पानी हो नि त।
ए मैले पाइप त्यहाँ जोडेको के अरे, त्यहाँ त लिएर जाने भयो त।
यताबाट हामी भूपाल सरको घर पनि हामी पुगिन्छ। हाम्रो सहायक पुरा सर हुनुहुन्छ, यतातिर पर्छ हो।
एकदमै हँसिलो रसिलो सर भन्नु न।
एकदमै हँसिलो रसिलो सर हुनुहुन्छ। यस्तो छ डाँडा पहाड, यस्तो छ गाइज, हेर्नुहोस् रमणीय छ, बस्नको लागि शीतल छ।
इनर्जेटिक सर हुनुहुन्छ। किरो लुक्नलाई एकदमै अनुकूल वातावरण छ भन्नुहोस् कि। तर फरक फरक प्रतिभा भएको टिचरहरू हुने बेलामा पनि सजिलो हुन्छ कि। मोनिटाइज भएन, मोनिटाइज देखाउँछ, त्यसलाई 10 के पुऱ्याउनु पर्छ, 5 भन्दा बढेकै छैन। आखिर के निकाल्नु भयो यसमा के गर्नु सरले हान्ने
लगभग पानी अलिअलि बनाएको अवस्था छ हामीले। अब यो फोहोर पानी सफा हुने अवस्था छ। पानी यो हिलो मैलो धुलो माटोको यो पानी फालेपछि अब माथि मूलमा पानी सङ्लिएपछि पक्कै पनि हामीले सफा पानी पाउनेछौँ। आज हर्क सम्पाङले जति मेहनत धरानमा गरेको छ, हामीले पनि गुल्मीमा पानी पिउनको लागि यस्तो मेहनत गरिरहेको छ।
ल्याउन अङ्कल।
हेर्नुहोस् गाइज, नारायण सरले पनि मेहनत गर्नुभएको छ साह्रै।
अहिले हेर्नु त कति आयो के पानी त अन्त
अहिले आयो पानी, अलि अलि आएको छ।
जोडौँ यसलाई के गरौँ
यसलाई जोडौँ, होइन त्यहाँ मूलमा जान्छ, म हाम्रो ट्याङ्कीमा जान्छ।
हजुर?
यसलाई अहिले एकछिनमा यो हल्का सफा भएपछि जोडौँला, तपाईँ धैर्य गर्नुहोस्। यस्तै छ गाइस डाँडा पहाडहरू, अवस्था यस्तो छ
यति घट्छ, यति घट्छ।
पानी। अब यो पानी चाहिँ माथिबाट आएको पानी हामीले यहाँ देख्न सकिन्छ। यो पानीलाई हामीले अब यहाँ यो सङ्लिएपछि यो टङ्कीमा हामीले छिराउँछौँ। टङ्कीमा पानी सङ्लिएपछि टङ्कीमा जम्मा भइसकेपछि अब यहाँबाट चाहिँ हाम्रो पानी सरर तल स्कुलसम्म हाम्रो वासस्थानसम्म पुग्छ।
यत्रो निरन्तर आइरहन्छ र
यस्तो छ डाँडाहरू। त्यहाँ सफा पानी आइसकेपछि अब यो त्यहाँ हामीले पाइपमा जोडिसकेपछि हाम्रो टङ्की जम्मा हुने ठाउँ यहाँ छ। यहाँ चाहिँ हामीले पानी सङ्लिएको पानी जम्मा गर्छौँ। त्यसपछि पानी तल यहाँबाट पाइपबाट हाम्रो स्कुलसम्म, हाम्रो घरसम्म तल यहाँबाट पानी जान्छ। यस्तो छ टङ्की। अब ढक्कन लाउने हो। यता पनि अलिअलि मूल छन्, तर यो हिउँदमा खासै यहाँको मूल फुट्दैन। बर्खा लगाएपछि अलिअलि यतातिर मूल हुन्छ।
नचाहिँदाखेरि अलि बढी आउँछ।
ठुलै जङ्गल छ यो, लगभग एमाजोन जङ्गलभन्दा अलिकति सानो हो। यस्तो छ यो ठुलो पहाड छ, हेर्नुहोस्। यो यहाँ गुफा छ, यहाँभित्र बाघ त अलि हुँदैन।
चितुवा
ल हामीले टङ्की अब यहाँ बन्द गरियो। यहाँ जम्मा भएको पानी अब हामी तल लान्छ।
जान्छ।
अब यहाँ पानी आइसकेपछि अब हामीले यहाँ झिझा लाउनु पर्ने हुन्छ गाइस। यहाँ हावा भरिन्छ बेला बेलामा।
झिझा कत्रा छन् सर हजुरका? होइन हजुरले भेटाएका झिझा क्या?
झिझा त भेटन्छ नि,
ए
झिझा पनि हुन्छ।
रेकर्ड छ हजुर, रेकर्ड छ,
यो हालिदिनु पर्ला कि
एडिट गरिदिउँला सर, भिडियो एडिट।
सरले रेकर्ड गरिरहनु भएको छ।
सर त केही एडिट नगरिकन राख्नु हुँदैछ। अस्ति म के बोलेको कि त्यत्तिकै स्टोरीमा त्यो आलु बटाउने दिनको
ल यसरी झिझा भरेपछि अब यहाँ हावा त्यहाँ माथि टङ्कीमा पानी कम भएपछि यहाँ हावा भरिन पाउँदैन यति भएपछि।
त्यो एडिटमा के जस्तै हजुर बोलिरहनु भएको, म पनि ब्याकग्राउन्डमा बोलिरहेको छु, मेरो मात्रै आवाज कटिङ गर्न मिल्छ क्या?
त्यो प्रविधिले अलि सक्ला, हामीले अलि सकिन्न।
त्यो अलिक सजिलो।
त्यसलाई चाहिँ
मुभीमा युज हुने सफ्टवेयरले सक्ला क्या। अन्त
त्यहाँ अलिकति सक्छ।
जाओस्,
ठिक छ, मेरो त एकदम पक्का गुरु।
मेरो पनि ठिक छ एकदम, म खुसी छु तपाईँहरूसँग।
पानी बनाइयो, पानी चढ्यो हुन्थ्यो होइन,
अब यसरी अब
त्यसलाई गरम बनाएर
पानी जोड्दै हिँड्दै यस्तै छ जिन्दगी भने जस्तो। यसरी अब हामी आएको अवस्था छ। धेरै पछि भिडियो आज आउँदैछ।
धेरै गर्नु हुँदैन
पानी जोडेर आएको। अब अर्को यहाँ चेक गर्ने ठाउँ यहाँ छ। लगभग पानी यसरी हामीले ल्याइसकेको अवस्था छ। टङ्कीमा जम्मा भएको पानी सफा अवस्थामा यहाँसम्म आइसकेको छ। सरले जोड्नुभयो। यिनी त खोलामा आएका पानी हुन्। यस्तै यस्तै छ। अब अझै छ, दुई तिनवटा ठाउँमा जोडान ठाउँ छ।
हजुर।
त्यही हो कि माथितिर हो।
जोडान फेरि यहाँ हामीले यहाँ अर्को ठाउँमा पनि जोडिसकिया छ।
अब यसो गर्नु पर्यो।
अब यो चाहिँ अब काम गर्नको लागि टोयलेट सोइलेटमा राख्नको लागि हुन्छ, त्यो कन्स्ट्रक्सनको काम चलिरहेछ, त्यसको लागि चाहिने पानी चाहिँ यहाँबाट पनि गएछ। कतिपय रोपाइँ भएका ठाउँमा पनि यहाँबाट पनि गएको छ पानी। पिउने पानी यहाँबाट आएको छ। हामीले तपाईँलाई देखाउन सक्छौँ, यति सफा पानी आएको छ। यो पिउन पनि मिल्छ गाइस, मैले पिउँछु पानी। अब उता माथिबाट नारायण सर आउनुभएको छ, उहाँको भिडियो बनाइदिएको छु। ल ल ल ल माछो मऱ्यो गाइस, ल हेर्नुहोस्। तर उहाँ हल्का लिर्किनु भएको अवस्था छ यहाँ। यस्तै हो, डाँडा पाँडा पहाड हिँड्दाखेरि अलिअलि लिर्किहाल्छ। यसरी अब पानी जोडेर आएको अवस्था छ अझै। ल ल ल तान्नुहोस् तान्नुहोस् तान्नुहोस्। हो, एउटा टङ्की यहाँ पनि छ।
अलिकति बिग्रियो सर,
आएन पानी।
खतम भएर चाहिँ हेर कान्छ वैकुण्ठ। यहाँका सकेट जोड्ने पाए उहाँ माथि लगेर यो जोड्न पनि त कहाँ पाइयो त कान्छ यी। मैले कसले हो भनेको जान्दैन म
यो त त्यतिकै त्यहाँ सकेट अनुसार जाला कि जान्न र?
यो सकेटमा जान्नु र यहाँकोमा त सकेट छैन कर।
काम गर्ने पनि भयो कि त्यो त, तर फोहोर रहेछ टङ्की त। यो राख्ने
सरले मुख धुनु भएको छ।
पानी ल्याउन सफल भइएको छ अर्को साम्पाङ स्टाइलले।
हो,
ल्याउने है, मैले अब हान्छु यहीँ वरिपरि खस्छ क्या
अलि तलबाट हान्नुहोस्, अलि अलि ठुलो बनाउनुहोस् कि।
यति
अँ
हेर त कान्छ हँसे पनि गयो। अब अहिलेलाई एकछिनलाई हुन्छ होला भन्ने छ यो।
हामीलाई सकेट, ए धन्य सरले भएको सकेट चाहिएर हामीलाई यो सानो भाइले भैँसा ल्याइदिएको थियो।
पुग्दैन।
भाइलाई धेरै धेरै धन्यवाद।
अझै खोलिदियो भने जान्छ कि यो फेरि यस्तो गरेपछि भाइले फेरि बोलाउनु नपर्ने भयो कि अन्त हात टेकेर राख्नु छ। बाबु
यसरी हामी पानी जोडेर आइएको छ। सानो सानो पानी आएछ, सोचे जस्तीको पानी ल्याउन सकिएन आजलाई चाहिँ।
विवाहमा
एकताका त्यहाँ अलिकति यसो अलि अघि चाहिँ ठुलो पानी आएको थियो, सङ्लेको पानी आएर रहेछ। तर मुहान अलिकति सुकेको भएर मुहान सुक्दै गएको अवस्था, त्यही भएर पानी सानो आएको छ। हामीले ठुलो पानी ल्याउन सफल भइएन। हजुर के भन्दै हुनुहुन्छ?
खोलेर चेक गर्नु त कत्रो।
उहाँ फेरि उताबाट जानुभएको छ नाला खोज्दै, हामी यताबाट आइयो। यो उता हरपुगढ जाने बाटो हो, तपाईँले देख्न सक्नुहुन्छ त्यो बाटो। यहाँ झुलुङ्गे पुल बन्दैछ। अब हामी लगभग स्कुल आइसकेको अवस्था छ। लगभग हामी 2.5 घन्टा जति हामी गइयो माथि, खुरी खेलियो। लगभग अब यसरी यति बेला फर्किएको अवस्था छ। थकै लाग्यो गाइस, अब थकै लाग्यो। अब गएर अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, त्यसपछि युट्युबमा आउँछ, सबैजनाले हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर जे हो त्यो हो सबै गर्नु होला भन्दै आजको भिडियो यहीँ बन्द गरिदिएको म जानकारी गराउँछु।
त्यो पुल त वारिपारि गर्ने भएछ हो नि त।
तपाईँले देख्नुभएको यो छल्दी पालुखा जोड्ने पुल अन्तिम अवस्थामा छ।
बिचमा अलिकति त्यो छ नि, त्यो वहाँ पर दिनु पऱ्यो होइन, यता पनि यतिको दुई किलो
अब यो मकै छर्ने अवस्था छ।
फेरि साँझ
यो स्कुल हो।